पार्टी र कार्यकर्ताको लागि सस्ता छन्, जनताका लागि भने महँगा छन्। प्रधानमन्त्री केपी शर्मा ओली न ढंगले चलाउन सक्ने गोली, न त छेउ न टुप्पोको बोली। नेपालीलाई कोरोनाले नछुने रे, बेसार सेसार खाएर हाच्छिउँ साच्छिउँ गरे कोभिड नै नहुने रे। कोरोना विज्ञ पनि हाम्रा प्रधानमन्त्री, करणी विज्ञ पनि हाम्रा प्रधानमन्त्री, ज्योतिष विज्ञ पनि हाम्रा प्रधानमन्त्री, डाक्टर विज्ञ पनि हाम्रा प्रधानमन्त्री, धामी झाँक्री विज्ञ पनि हाम्रा प्रधानमन्त्री, जलवायु विज्ञ पनि हाम्रा प्रधानमन्त्री, उखान टुक्का विज्ञ पनि हाम्रा प्रधानमन्त्री, हावादारी विज्ञ पनि हाम्रा प्रधानमन्त्री खडग प्रसाद, अनि देश हुँदैन फसाद। प्रधानमन्त्री हरेक विषयको जानकार, प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीको लागि बेकार। वामदेव न यताको न उताको, 24 घण्टा एउटै ध्यान प्रधानमन्त्री र सत्ताको। माधव नेपाल प्यानले ठालु, झलनाथ खनाल ग्यालने झल्लु, ईश्वर पोखरेल लकडाउन ठेकदार, कृष्ण बहादुर मोहराको इलु इलु र प्यार, रामबहादुर थापा प्रहरी प्रशासनको आडमा थर्काउने, विप्लव चन्द बारुदे भइगयो बम बारुद पड्काउने, बाबुराम भट्टराई जुन खालमा बसे त्यही खाल सिद्ध्याएर खाल छोड्ने बेखाले, मोहन वैद्य कम्युनिस्टको नाममा न दुध न दही न मोइश्री पखाले, नारायण काजी च्यातिन लागेको जुट, अग्नि सापकोटा लमतरी उठ, विष्णु पौडेल भारतले लिएको हाम्रो भूमि फिर्ता गर्नुपर्छ भनेर सदनमा भाषण गर्ने, जमिन फिर्ता गर्ने सवालको विज्ञ व्यक्ति, गच्छदारको गयो जुक्ति, सदनबाट पनि मुक्ति, शेरबहादुर देउवा एमसीसी पास गराउने अमेरिकी ठेकदार, शेखर कोइराला विरासतको हकदार, शशाङ्क कोइराला पानी भर्ने करुवा, रामचन्द्र पौडेल चुनाव हार्ने हरुवा, कृष्ण प्रसाद सिटौला पार्टीको तेस्रो गुट, अर्जुन नरसिंह र रामशरण महतले जे भने नि छुट, प्रकाश मानसिंह छसल्किने भाँडो, गगन थापा पार्टीको लागि घाँडो, विद्या भण्डारी सम्मानित राष्ट्रपतिको सम्मान, हिसिला यामी लोग्नी पछार्ने पहलवान, सुजाता कोइरालाको खानपान र रहन सहन, रघुवीर महासेठको सडकको धन, लोकेन्द्र बहादुर चन्द सधैँ सदा मन्द, कमल थापा राज संस्था र हिन्दू राज्य ल्याउँछु भन्थ्यो भयो बोली बन्द, पशुपति शमशेर पशुपतिनाथको बसा, सिपी मैनालीलाई माले पार्टीले फसा, चित्रबहादुर केसीलाई संघीयता अलि बेसी, प्रकाश चन्द्र लोहनी बिग्रिएको एसी, नारायण मान बिजुक्छे भक्तपुरे राजा, हृदय त्रिपाठी बेमौसमी बाजा, राजेन्द्र महतो छट्टु, महन्त ठाकुर मधेसकै लट्ठु, उपेन्द्र यादव सत्ताको भोगी, अशोक राई डुलुवा साँडे दीर्घरोगी, महेन्द्र राय धूर्त, मातृका यादव मूर्ख, अरू सबै झिना मसिना, भारतीय चेली सरिता गिरी थुक्कारी अलछिना। हे कोरोना, तैँले गर्नसम्म गरिस, कतिलाई मारिस, माथि हुनेलाई तल झारिस, तल हुनेलाई खाल्डोमा हालिस, धनीलाई पनि तलै पारिस, गरिबलाई त कति मारिस मारिस। कोरोना मस्त भो, मानव जीवन नै अस्त व्यस्त, गाउँ सहर बन्दको बन्द। यो कोरोना भाइरसलाई मार्नलाई आउन ए विप्लव चन्द। कोहीसँग नडराउने यो कोरोना कमरेड विप्लवसँग चाहिँ डराउँछ कि? तिम्रो हात हतियारले यो भाइरस हराउँछ कि? यो भाइरसले त अति नै गरो, न भ्लादिमिर पुटिन, न ट्रम्प, न बोरिस जोन्सन, न मोदी, न सी जिनपिङ, न किम जोङलाई नै छोड्यो। संसारलाई त्राई त्राई, मानवलाई जलाई, पृथ्वीलाई हल्लाई, हामी सबैलाई छलाई। हे कोरोना, के गर्न खोज्ने, ठिक्क तेरीमा टोक्ने। हे भगवान, हे इष्टमित्र, सबैजना कोठा र घरभित्र, स्कुल कलेज बन्द छन्, एयरपोर्ट सुनसान छ, गाडी घोडा थन्केका छन्, पार्क डेटिङ स्पटहरू सबै सुनसान, खेलाडी विहीन रंगशाला भाच, थिएटर सिनेमा हल तर्साउने महल, बाटो बजार सबै बन्द। हे कोरोना, यस्तो चालले मानवहरूले कति दिन चलाउने धन्दा? वायुमण्डल स्वच्छ भएको छ, तर हे कोरोना, मास्क नलगाई बस्न सकिन। वातावरण अति सुन्दर छ, तर नदी किनारा बगैँचामा जान पाइन्न। गाउँ सहर सुन्दर भएको छ, नजिकबाट हेर्न पाइन्न। बाटो खाली छ, तर लामो यात्रामा निस्किन पाइन्न। गाडी घोडा घरमा छ, तर लिएर हिँड्न पाइन्न। अरबौं खरबौंको हवाई जहाजहरू थन्केर बसेका छन्, तर चढ्न पाइन्न। प्रशस्त समय छ, तर भेटघाट गर्न पाइन्न। समय नै समय छ, तर रमाइलो गर्न पाइन्न। साबुन पानीले हात धोएर हात यति सफा भएको छ, तर साथीभाइसँग हात मिलाउन पाइन्न। गर्मी मौसममा तिघ्रा र झिक्रा देखाउने राम्रा राम्रा तरुणीहरू छन्, तर मास्कले गर्दा उनीहरूको अनुहार हेर्न पाइन्न। नहुनेको छँदै छैन, मसँग छैन भनेर कसैलाई भन्न पाइन्न। हुनेले नयाँ परिकार बनाउन सिकेका छन्, तर चाख्नलाई साथी भाइ कसैलाई बोलाउन पाइन्न। जोसँग पैसा छ खर्च गर्न पाइन्न, जोसँग धन सम्पत्ति छ देखाउन पाइन्न, जोसँग पैसा छैन कमाउन पाइन्न। सरकार छ आँखामा पट्टी बाँधेर बसेको, तर जनताले देख्न पाइन्न। भ्रष्टाचार र कालोबजारी सबैतिर छ, तर कारवाही गर्न कसैले पाइन्न। कोरोना मुक्त देश र संसार कहिले हुन्छ कसैले भन्न सकेका छैनन्। हे कोभिड-19, तैले हामी सबै मानवको अधिकार हनन गरेका छस्, तँ पनि एक दिन फेला पर्ने छस्। हे ईश्वर, हे परमेश्वर, यो कोरोनाबाट चाँडै नै मुक्ति गरिदेऊ हे महादेव कोर्नेश्वर। संघीयता भएपछि देशले कोल्टो फेर्छ भन्थे, तर संघीयता भएपछि हाम्रो मुलुक उत्तानो भई झर्यो। कोरोनाको कारण त मुलुक त झन मुर्छा नै पर्यो। अर्थतन्त्र डामाडोल, अर्थ भयो जिरो। 5 महिना कोठामा थुनिएको जनतालाई कर तिर्न आदेश दिने अर्थमन्त्री बन्न खोज्छ हिरो। गाउँ गाउँ ओडा ओडा मन्त्री हुन जनताबाट आउनु पर्नेले जनताको हित गर्छ। माथिबाट आएको युवराज खतिवडा हामीलाई मास्न खोज्ने, जनतालाई सोच्न खोज्ने कस्तो अर्थमन्त्री युवराज, अलिकति पनि कस्तो नलागेको शरम र लाज। कोही मन्त्री 70 करोड पचाउने, म त देख्दैछु कोही छैन यो मुलुकमा देश बचाउने। सरकार चलाउनेहरू आकाशिँदो छ, संघीयताले देश भासिँदो छ, जनता मासिँदो छ। यहाँ संघीयता कार्यान्वयन गर्न विश्व ब्याङ्क गुहार्नु पर्ने, देशी विदेशीलाई समात्नु पर्ने, यो कस्तो संघीयता? न यता न उता, नभएको कुरो लेख्दिन, यो मुलुकमा दीर्घायु संघीयता पनि देख्दिन। केन्द्रीय सरकारलाई भ्रष्टाचार मुक्त गर, स्थानीय सरकारलाई धेरै भन्दा धेरै अधिकार सुनिश्चित गर, अनि प्रदेशलाई विघटन गर, तब केही होला, नत्र भने त हातमा कमण्डलु बोकेर अलग निरञ्जन जय शिवशंकर भोला। एक नेपाली पूर्व मेचीदेखि पश्चिम कालीसम्म पुग्दा एक गरिब नेपालीले 14 ठाउँमा तिर्नु पर्ने कर, अनि कसरी बलियो हुन्छ संघीयताको घर? यहाँ त खोला तरेको पनि कर, साइकल चढेको पनि कर, पोखरी जस्तो पानी जमेर बाटोमा चिप्लेर लडेको पनि कर, बिरामी बौरेको पनि कर, कपाल खौरेको पनि कर, नदीमा पौडेको पनि कर, सामान साटेको पनि कर, नङ काटेको पनि कर, अन्न बाली फलेको पनि कर, ओठमा लिपस्टिक दलेको पनि कर, यहाँ त भागेको पनि कर, केटासँग केटी, केटीसँग केटा लागेको पनि कर, मागेको पनि कर, दाल भात खाएको त कति हो कति कर, बस्दा पनि कर, उठ्दा पनि कर, नाच्दा पनि कर, हाँस्दा पनि कर, बोलेको पनि कर, खेलेको पनि कर, दुईजना एक आपसमा भिडेको पनि कर, हिँडेको पनि कर, कुदेको पनि कर, जुदेको पनि कर, मुख धोएको पनि कर, नुहाएको पनि कर, ग्यास्ट्रिक लाग्दा पनि कर, जिम्नास्टिक गर्दा पनि कर, हेर्दा पनि कर, पेट बिग्रेर छेर्दा पनि कर, यहाँ त हुँदा हुँदै मोटाउँदा पनि कर, कोट्याउँदा पनि कर, दुब्लो भएर लुक्दा पनि कर, नाम्लो बोक्दा पनि कर, कुटेको पनि कर, मकै भुटेको पनि कर, जाँदाको पनि कर, खाँदाको पनि कर, सुतेको पनि कर, मुतेको पनि कर, अनि हरेक चिजमा कर लगाएर गरिब जनतालाई जिउँदै जलाएर संघीयताको नाममा आफू मात्रै पोसिने, जनता जति शोषणमा पारी शोषिने काम बन्द गर। विश्वको 74औं भोकमारी भएको हाम्रो देशको गरिब जनतालाई धेरै नमार। यस्तो महँगो संघीयता हामीलाई चाहिँदैन, खारेज गर कि गर कि मर। यस्तो महँगो संघीयताले देशलाई पार्ने छैन। वा वा, संघीयता खारेज गरेनौ भने जनता हुनेछन् स्वाहा। सरोकारवालाको मन मस्ती जागोस्, घैँटामा घाम लागोस्, यसैमा हुनेछ देशको हित। 3 कोटी हामी सबै नेपालीको जित। कोरोनाले सानो ठुलो धनी गरिब राम्रो नराम्रो दायाँ बायाँ तल माथि केही भनेन, मै हुँ भन्नेलाई पनि यो कोरोनाले गनेन। एउटा देशमा मात्र होइन, सारा संसार नै कोरोना छिर्ने, त्यसको लादीमा भिर्ने। कोरोनाको कारण संसार बन्द भो, नेपालमा चाहिँ कोरोनाकै कारण पैसा कमाउने धन्दा भो। अन्यत्र देशहरू कोरोनाबाट कसरी बाँच्ने, हाम्रो देशमा चाहिँ 7 पुस्तालाई पुग्ने भ्रष्टाचार गरेको सम्पत्ति साँच्ने। अन्यत्र देशमा राष्ट्रपति, प्रधानमन्त्री, सुरक्षाकर्मी, डाक्टर, नर्स आफ्नो नागरिकलाई बचाउन लागे, हाम्रो देशमा चाहिँ बिरामीलाई जाँच्न छोडेर डाक्टर र नर्सहरू पो भागे। कस्तो हाम्रो देश, कालोलाई सेतो भन्नुपर्ने, नराम्रो र राम्रो गर्नुपर्ने, बाङ्गोलाई सोझो भन्नुपर्ने, कुशासनलाई सुशासन भन्नुपर्ने, खतीलाई अति भन्नुपर्ने, रोदनमा पनि गाउनु पर्ने, भ्रष्टाचारीलाई पनि माला लाउनु पर्ने, अनेकौं कुवचन पनि हामीले सुन्नुपर्ने। हामी त्यस्तो देशको नागरिक हो जो अस्पताललाई पनि बिरामी जाँचिदिनुस् भन्नुपर्ने। यस्तो छ हाल हे महाकाल, जता हेरे पनि मुसा छिर्ने पुवाल। हे पशुपतिनाथ, अब यो पुवाल कसले टाल? यहाँ त खतीमाथि खती भो, हाम्रो देशमा भ्रष्टाचार अति भो। यहाँ त 1-2 करोड हो र पचासौं करोड अरबौं अरब भ्रष्टाचारले भरिँदो रहेछ। त्यही भएर त नेता कार्यकर्ताले मोज गरिँदो रहेछ। पत्र पत्रिका पढ्यो कि भ्रष्टाचार, रेडियो सुन्यो कि भ्रष्टाचार, टिभी हेऱ्यो कि भ्रष्टाचार। यी भ्रष्टाचार गर्नेलाई छिटो भन्दा छिटो पुर्याउन पाइयोस् विचार। यहाँ त भ्रष्टाचार गर्ने लाउके पत्रकार सम्मेलन गरेर भ्रष्टाचार भएको छैन भनेर ठोकुवा गरेर भन्छ अर्को टाउके। कसैलाई बन्दुक बोकाई शिकारी बनाई छाडिस, जनतालाई मालिक बनाउँछु भन्तिस भिखारी बनाई छाडिस। यो मुलुकलाई छाडा तन्त्र बनाउनेहरू, जनताको मन रुन्छ, रोगीले आत्महत्या गरे हुन्छ, भोकाले खाने मुख सिए हुन्छ। शक्तिले सरापेको यो देशमा हामी जनताको दिन कहिले फिर्ने? मन्त्री र सांसदको कुरो छोडिदिउँ, तिनका नोकर चाकर समेत 5 स्टार छिर्ने अनि हामी जनतालाई जिउँदै मार्ने। लुट्नुसम्म लुट्यौ तिमीले, अब कति लुट्ने? फुक्कारी तेरीमा टोक्ने। लुट्नुसम्म लुट, यही देशमा छ हे प्रभु हरेक चिजमा छुट। अब हामी जनताले कसको भर पर्ने? जो आए पनि काने चिरेको म पिट्या जस्तो गर्छु, त रोको जस्तो गर। यस्तालाई रोप्नु पर्ने भाला, तर के गर्नु, हामी नै लगाउँछन् तिनको टाउकोमा माला। हामी कहाँ त प्रेस खरिदमा पनि भ्रष्टाचार, ट्रेस खरिदमा पनि भ्रष्टाचार, छपाईमा पनि भ्रष्टाचार, दबाईमा पनि भ्रष्टाचार, ढलमा पनि भ्रष्टाचार, मलमा पनि भ्रष्टाचार, गोटीमा पनि भ्रष्टाचार, रोटीमा पनि भ्रष्टाचार, खाटमा पनि भ्रष्टाचार, भातमा पनि भ्रष्टाचार, पुलमा पनि भ्रष्टाचार, झुलमा पनि भ्रष्टाचार, बाटोमा पनि भ्रष्टाचार, माटोमा पनि भ्रष्टाचार, बगाउनेमा पनि भ्रष्टाचार, लगाउनेमा पनि भ्रष्टाचार, उड्नेमा पनि भ्रष्टाचार, गुड्नेमा पनि भ्रष्टाचार, खानेमा पनि भ्रष्टाचार, पानीमा पनि भ्रष्टाचार, हरेक चिजमा भ्रष्टाचार। मर्न लागेको एक नेपालीलाई बचाउन औषधिमा त झन भ्रष्टाचार। शिथिल भएका जनतालाई पीरमाथि मार, अनि कसरी चल्छ यो मुलुक ए सिंहदरबार? विपत्ति र महामारीको समयमा कसैले कालो बजारी र भ्रष्टाचार गर्छ भने 5 जनाको रोवरमा त्यसको टाउको गिर्दिनु भनेर जुद्ध शमशेरले भनेका थिए र गरेका पनि थिए। हो, त्यसरी नै यी भ्रष्टाचारीको टाउको गिर्नुपर्छ, हामी सबै भिड्नुपर्छ। यिनीहरूको गर्दन नभाँचेसम्म, यिनीहरूको खुट्टामा बाँसको ढुङ्ग्रो नलगाएसम्म यिनीहरूले हामीहरूलाई क्रिकेट खेलेको जस्तो चौकाबाट छक्का हान्न थाल्छन् अनि चौकामा मौका हेरेर हामीलाई नै फाल्छन्। त्यसैले यी भ्रष्टाचारीको नाश विनाश र सत्यनाश गर्न हामी उठ्नुपर्छ, हामी जुट्नुपर्छ, नत्र भने जान चल गया जानी में, हमर देश होल जते गयल भैंस पानी में। कि कसो भ्रष्टाचारीलाई मुखमा लगाऊ मोसो, नत्र भने कालीमा सहन्न जनता नै रहन्न। हाम्रो भूमि, हाम्रो क्षेत्र, पूर्वमा काँकडभिट्टा, पश्चिममा लिपियाधुरा, हिमाल पहाड तराई मधेस सर्वत्र। हाम्रो पुर्खाले पनि ब्रिटिस इन्डियाको दादागिरी सहनु पर्यो, बाजेले पनि सहे, बाउ हजुरबाले भारतको हेप्ने चेप्ने सहे। के हामी पनि हिन्दुस्तानको दादागिरी कति सहने? एउटा काठलाई धमिराले खाएको जस्तो हाम्रो भूमि कति खान्छस्, हाम्रो माटो कति लान्छस्? ए हिन्दुस्तान, वीर गोर्खालीलाई के ठान्छस्? तँलाई झ्याक्ने, अर्काको जग्गा जोतेर जग्गा धनीलाई थाहा नदिकन धान रोप्ने। हे दिल्ली, दिल्ली होइन सिल्ली, हामीलाई के ठानेको? मेरो भूमि लिपियाधुरामा बाटो किन खनेको? बाटो मात्र हो र दिल्लीमा बसेर रक्षा मन्त्रीले बाटोको उद्घाटन गर्ने अनि पार्टी र कार्यकर्ताको लागि सस्ता छन्, जनताका लागि भने महँगा छन्। प्रधानमन्त्री केपी शर्मा ओली न ढङ्गले चलाउन सक्ने गोली, न त छेउ न टुप्पोको बोली। नेपालीलाई कोरोनाले नछुने रे, बेसार सेसार खाएर हाच्छिउँ साच्छिउँ गरे कोभिड नै नहुने रे। कोरोना विज्ञ पनि हाम्रा प्रधानमन्त्री, करणी विज्ञ पनि हाम्रा प्रधानमन्त्री, ज्योतिष विज्ञ पनि हाम्रा प्रधानमन्त्री, डाक्टर विज्ञ पनि हाम्रा प्रधानमन्त्री, धामी झाँक्री विज्ञ पनि हाम्रा प्रधानमन्त्री, जलवायु विज्ञ पनि हाम्रा प्रधानमन्त्री, उखान टुक्का विज्ञ पनि हाम्रा प्रधानमन्त्री, हावादारी विज्ञ पनि हाम्रा प्रधानमन्त्री खडग प्रसाद। अनि देश हुँदैन फसाद। प्रधानमन्त्री हरेक विषयको जानकार, प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीको लागि बेकार। वामदेव न यताको न उताको, 24 घण्टा एउटै ध्यान प्रधानमन्त्री र सत्ताको। माधव नेपाल प्यानले ठालु, झलनाथ खनाल ग्यालने झल्लु, ईश्वर पोखरेल लकडाउन ठेकदार, कृष्ण बहादुर मोहराको इलु इलु र प्यार, रामबहादुर थापा प्रहरी प्रशासनको आडमा थर्काउने, विप्लव चन्द बारुदे भइगयो बम बारुद पड्काउने, बाबुराम भट्टराई जुन खालमा बसे त्यही खाल सिध्याएर खाल छोड्ने बेखाले, मोहन वैद्य कम्युनिस्टको नाममा न दुध न दही न मोइश्री पखाले, नारायण काजी च्यातिन लागेको जुट, अग्नि सापकोटा लमतरी उठ, विष्णु पौडेल भारतले लिएको हाम्रो भूमि फिर्ता गर्नुपर्छ भनेर सदनमा भाषण गर्ने, जमिन फिर्ता गर्ने सवालको विज्ञ व्यक्ति, गच्छदारको गयो जुक्ति, सदनबाट पनि मुक्ति, शेरबहादुर देउवा एमसीसी पास गराउने अमेरिकी ठेकदार, शेखर कोइराला विरासतको हकदार, शशाङ्क कोइराला पानी भर्ने करुवा, रामचन्द्र पौडेल चुनाव हार्ने हरुवा, कृष्ण प्रसाद सिटौला पार्टीको तेस्रो गुट, अर्जुन नरसिंह र रामशरण महतले जे भने नि छुट, प्रकाश मानसिंह छसल्किने भाँडो, गगन थापा पार्टीको लागि घाँडो, विद्या भण्डारी सम्मानित राष्ट्रपतिको सम्मान, हिसिला यामी लोग्नी पछार्ने पहलवान, सुजाता कोइरालाको खानपान र रहन सहन, रघुवीर सेटको सडकको धन। लोकेन्द्र बहादुर चन्द सधैँ सदा मन्द। कमल थापा राज संस्था र हिन्दू राज्य ल्याउँछु भन्थ्यो, भयो बोली बन्द। पशुपति शमशेर पशुपतिनाथको बसा, सीपी मैनालीलाई माले पार्टीले फसा। चित्रबहादुर केसीलाई संघीयता अलि बेसी, प्रकाश चन्द्र लोहनी बिग्रिएको एसी, नारायण मान बिजुक्छे भक्तपुरे राजा, हृदय त्रिपाठी बेमौसमी बाजा, राजेन्द्र महतो छट्टु, महन्त ठाकुर मधेसकै लट्ठु, उपेन्द्र यादव सत्ताको भोगी, अशोक राई डुलुवा साँडे दीर्घरोगी, महेन्द्र राय धूर्त, मातृका यादव मूर्ख, अरू सबै झिना मसिना, भारतीय चेली सरिता गिरी फुक्कारी अलछिना। हे कोरोना, तैँले गर्नसम्म गरिस, कतिलाई मारिस, माथि हुनेलाई तल झारिस, तल हुनेलाई खाल्डोमा हालिस, धनीलाई पनि तलै पारिस, गरिबलाई त कति मारिस मारिस। कोरोना मस्त भो, मानव जीवन नै अस्त व्यस्त, गाउँ सहर बन्दको बन्द। यो कोरोना भाइरसलाई मार्नलाई आउन ए विप्लव चन्द। कोहीसँग नडराउने यो कोरोना कमरेड विप्लवसँग चाहिँ डराउँछ कि? तिम्रो हात हतियारले यो भाइरस हराउँछ कि? यो भाइरसले त अति नै गरो, न भ्लादिमिर पुटिन, न ट्रम्प, न बोरिस जोन्सन, न मोदी, न सी जिनपिङ, न किम जोङलाई नै छोड्यो। संसारलाई त्राई त्राई, मानवलाई जलाई, पृथ्वीलाई हल्लाई, हामी सबैलाई छलाई। हे कोरोना, के गर्न खोज्ने, फुक्क तेरीमा टोक्ने। हे भगवान, हे इष्टमित्र, सबैजना कोठा र घरभित्र, स्कुल कलेज बन्द छन्, एयरपोर्ट सुनसान छ, गाडी घोडा थन्केका छन्, पार्क डेटिङ स्पटहरू सबै सुनसान, खेलाडी विहीन रंगशाला भाछ, थिएटर सिनेमा हल तर्साउने महल, बाटो बजार सबै बन्द। हे कोरोना, यस्तो चालले मानवहरूले कति दिन चलाउने धन्दा? वायुमण्डल स्वच्छ भएको छ, तर हे कोरोना मास्क नलगाई बस्न सकिन। वातावरण अति सुन्दर छ, तर नदी किनारा बगैँचामा जान पाइन्न। गाउँ सहर सुन्दर भएको छ, नजिकबाट हेर्न पाइन्न। बाटो खाली छ, तर लामो यात्रामा निस्किन पाइन्न। गाडी घोडा घरमा छ, तर लिएर हिँड्न पाइन्न। अरबौं खरबौंको हवाई जहाजहरू थन्केर बसेका छन्, तर चढ्न पाइन्न। प्रशस्त समय छ, तर भेटघाट गर्न पाइन्न। समय नै समय छ, तर रमाइलो गर्न पाइन्न। साबुन पानीले हात धोएर हात यति सफा भएको छ, तर साथीभाइसँग हात मिलाउन पाइन्न। गर्मी मौसममा तिघ्रा र झिक्रा देखाउने राम्रा राम्रा तरुणीहरू छन्, तर मास्कले गर्दा उनीहरूको अनुहार हेर्न पाइन्न। नहुनेको छँदै छैन, मसँग छैन भनेर कसैलाई भन्न पाइन्न। हुनेले नयाँ परिकार बनाउन सिकेका छन्, तर चाख्नलाई साथी भाइ कसैलाई बोलाउन पाइन्न। जोसँग पैसा छ खर्च गर्न पाइन्न, जोसँग धन सम्पत्ति छ देखाउन पाइन्न, जोसँग पैसा छैन कमाउन पाइन्न। सरकार छ आँखामा पट्टी बाँधेर बसेको, तर जनताले देख्न पाइन्न। भ्रष्टाचार र कालोबजारी सबैतिर छ, तर कारवाही गर्न कसैले पाइन्न। कोरोना मुक्त देश र संसार कहिले हुन्छ कसैले भन्न सकेका छैनन्। हे कोभिड-19, तैँले हामी सबै मानवको अधिकार हनन गरेका छस्, तँ पनि एक दिन फेला पर्ने छस्। हे ईश्वर, हे परमेश्वर, यो कोरोनाबाट चाँडै नै मुक्ति गरिदेऊ हे महादेव कोर्नेश्वर। संघीयता भएपछि देशले कोल्टो फेर्छ भन्थे, तर संघीयता भएपछि हाम्रो मुलुक उत्तानो भई झर्यो। कोरोनाको कारण त मुलुक त झन मुर्छा नै पर्यो। अर्थतन्त्र डामाडोल, अर्थ भयो जिरो। 5 महिना कोठामा थुनिएको जनतालाई कर तिर्न आदेश दिने अर्थमन्त्री बन्न खोज्छ हिरो। गाउँ गाउँ ओडा ओडा मन्त्री हुन जनताबाट आउनु पर्नेले जनताको हित गर्छ। माथिबाट आएको युवराज खतिवडा हामीलाई मास्न खोज्ने, जनतालाई सोच्न खोज्ने कस्तो अर्थमन्त्री युवराज, अलिकति पनि कस्तो नलागेको शरम र लाज। कोही मन्त्री 70 करोड पचाउने, म त देख्दैछु कोही छैन यो मुलुकमा देश बचाउने। सरकार चलाउनेहरू आकाशिँदो छ, संघीयताले देश भासिँदो छ, जनता मासिँदो छ। यहाँ संघीयता कार्यान्वयन गर्न विश्व ब्याङ्क गुहार्नु पर्ने, देशी विदेशीलाई समात्नु पर्ने, यो कस्तो संघीयता? न यता न उता, नभएको कुरो लेख्दिन, यो मुलुकमा दीर्घायु संघीयता पनि देख्दिन। केन्द्रीय सरकारलाई भ्रष्टाचार मुक्त गर, स्थानीय सरकारलाई धेरै भन्दा धेरै अधिकार सुनिश्चित गर, अनि प्रदेशलाई विघटन गर, तब केही होला, नत्र भने त हातमा कमण्डलु बोकेर अलख निरञ्जन जय शिवशंकर भोला। एक नेपाली पूर्व मेचीदेखि पश्चिम कालीसम्म पुग्दा एक गरिब नेपालीले 14 ठाउँमा तिर्नुपर्ने कर, अनि कसरी बलियो हुन्छ संघीयताको घर? यहाँ त खोला तरेको पनि कर, साइकल चढेको पनि कर, पोखरी जस्तो पानी जमेर बाटोमा चिप्लेर लडेको पनि कर, बिरामी बौरेको पनि कर, कपाल खौरेको पनि कर, न नदीमा पौडेको पनि कर, सामान साटेको पनि कर, नङ काटेको पनि कर, अन्न बाली फलेको पनि कर, ओठमा लिपस्टिक दलेको पनि कर, यहाँ त भागेको पनि कर, केटासँग केटी, केटीसँग केटा लागेको पनि कर, मागेको पनि कर, दाल भात खाएको त कति हो कति कर, बस्दा पनि कर, उठ्दा पनि कर, नाच्दा पनि कर, हाँस्दा पनि कर, बोलेको पनि कर, खेलेको पनि कर, दुईजना एक आपसमा भिडेको पनि कर, हिँडेको पनि कर, कुदेको पनि कर, जुदेको पनि कर, मुख धोएको पनि कर, नुहाएको पनि कर, ग्यास्ट्रिक लाग्दा पनि कर, जिम्नास्टिक गर्दा पनि कर, हेर्दा पनि कर, पेट बिग्रेर छेर्दा पनि कर, यहाँ त हुँदा हुँदै मोटाउँदा पनि कर, कोट्याउँदा पनि कर, दुब्लो भएर लुक्दा पनि कर, नाम्लो बोक्दा पनि कर, कुटेको पनि कर, मकै भुटेको पनि कर, जाँदाको पनि कर, खाँदाको पनि कर, सुतेको पनि कर, मुतेको पनि कर, अनि हरेक चिजमा कर लगाएर गरिब जनतालाई जिउँदै जलाएर संघीयताको नाममा आफू मात्रै पोसिने, जनता जति शोषणमा पारी शोषिने काम बन्द गर। विश्वको 74औं भोकमारी भएको हाम्रो देशको गरिब जनतालाई धेरै नमार। यस्तो महँगो संघीयता हामीलाई चाहिँदैन, खारेज गर कि गर कि मर। यस्तो महँगो संघीयताले देशलाई पार्ने छैन, वा वा। संघीयता खारेज गरेनौ भने जनता हुनेछन् स्वाहा। सरोकारवालाको मन मस्ती जागोस्, घैँटामा घाम लागोस्, यसैमा हुनेछ देशको हित। 3 कोटी हामी सबै नेपालीको जित। कोरोनाले सानो ठुलो धनी गरिब राम्रो नराम्रो दायाँ बायाँ तल माथि केही भनेन, मै हुँ भन्नेलाई पनि यो कोरोनाले गनेन। एउटा देशमा मात्र होइन, सारा संसार नै कोरोना छिर्ने, त्यसको लादीमा भिर्ने। कोरोनाको कारण संसार बन्द भो, नेपालमा चाहिँ कोरोनाकै कारण पैसा कमाउने धन्दा भो। अन्यत्र देशहरू कोरोनाबाट कसरी बाँच्ने, हाम्रो देशमा चाहिँ 7 पुस्तालाई पुग्ने भ्रष्टाचार गरेको सम्पत्ति साँच्ने। अन्यत्र देशमा राष्ट्रपति, प्रधानमन्त्री, सुरक्षाकर्मी, डाक्टर, नर्स आफ्नो नागरिकलाई बचाउन लागे, हाम्रो देशमा चाहिँ बिरामीलाई जाँच्न छोडेर डाक्टर र नर्सहरू पो भागे। कस्तो हाम्रो देश, कालोलाई सेतो भन्नुपर्ने, नराम्रोलाई राम्रो गर्नुपर्ने, बाङ्गोलाई सोझो भन्नुपर्ने, कुशासनलाई सुशासन भन्नुपर्ने, खतीलाई अति भन्नुपर्ने, रोदनमा पनि गाउनु पर्ने, भ्रष्टाचारीलाई पनि माला लाउनु पर्ने, अनेकौं कुवचन पनि हामीले सुन्नुपर्ने। हामी त्यस्तो देशको नागरिक हो जो अस्पताललाई पनि बिरामी जाँचिदिनुस् भन्नुपर्ने। यस्तो छ हाल हे महाकाल, जता हेरे पनि मुसा छिर्ने पुवाल। हे पशुपतिनाथ, अब यो पुवाल कसले टाल? यहाँ त खतीमाथि खती भो, हाम्रो देशमा भ्रष्टाचार अति भो। यहाँ त 1-2 करोड हो र पचासौं करोड, अरबौं अरब भ्रष्टाचारले भरिँदो रहेछ। त्यही भएर त नेता कार्यकर्ताले मोज गरिँदो रहेछ। पत्र पत्रिका पढ्यो कि भ्रष्टाचार, रेडियो सुन्यो कि भ्रष्टाचार, टिभी हेऱ्यो कि भ्रष्टाचार। यी भ्रष्टाचार गर्नेलाई छिटो भन्दा छिटो पुर्याउन पाइयोस् विचार। यहाँ त भ्रष्टाचार गर्ने लाउके पत्रकार सम्मेलन गरेर भ्रष्टाचार भएको छैन भनेर ठोकुवा गरेर भन्छ अर्को टाउके। कसैलाई बन्दुक बोकाई शिकारी बनाई छाडिस, जनतालाई मालिक बनाउँछु भन्तिस भिखारी बनाई छाडिस। यो मुलुकलाई छाडा तन्त्र बनाउनेहरू, जनताको मन रुन्छ, रोगीले आत्महत्या गरे हुन्छ, भोकाले खाने मुख सिए हुन्छ। शक्तिले सरापेको यो देशमा हामी जनताको दिन कहिले फिर्ने? मन्त्री र सांसदको कुरो छोडिदिउँ, तिनका नोकर चाकर समेत 5 स्टार छिर्ने अनि हामी जनतालाई जिउँदै मार्ने। लुट्नुसम्म लुट्यौ तिमीले, अब कति लुट्ने, फुक्कारी तेरीमा टोक्ने। लुट्नुसम्म लुट यही देशमा छ हे प्रभु, हरेक चिजमा छुट। अब हामी जनताले कसको भर पर्ने? जो आए पनि काने चिरेको म पिट्या जस्तो गर्छु, त रोको जस्तो गर। यस्तालाई रोप्नु पर्ने भाला, तर के गर्नु, हामी नै लगाउँछन् तिनको टाउकोमा माला। हामी कहाँ त प्रेस खरिदमा पनि भ्रष्टाचार, ट्रेस खरिदमा पनि भ्रष्टाचार, छपाईमा पनि भ्रष्टाचार, दबाईमा पनि भ्रष्टाचार, ढलमा पनि भ्रष्टाचार, मलमा पनि भ्रष्टाचार, गोटीमा पनि भ्रष्टाचार, रोटीमा पनि भ्रष्टाचार, खाटमा पनि भ्रष्टाचार, भातमा पनि भ्रष्टाचार, पुलमा पनि भ्रष्टाचार, झुलमा पनि भ्रष्टाचार, बाटोमा पनि भ्रष्टाचार, माटोमा पनि भ्रष्टाचार, बगाउनेमा पनि भ्रष्टाचार, लगाउनेमा पनि भ्रष्टाचार, उड्नेमा पनि भ्रष्टाचार, गुड्नेमा पनि भ्रष्टाचार, खानेमा पनि भ्रष्टाचार, पानीमा पनि भ्रष्टाचार, हरेक चिजमा भ्रष्टाचार। मर्न लागेको एक नेपालीलाई बचाउन औषधिमा त झन भ्रष्टाचार। शिथिल भएका जनतालाई पीरमाथि मार, अनि कसरी चल्छ यो मुलुक? ए सिंहदरबार। विपत्ति र महामारीको समयमा कसैले कालो बजारी र भ्रष्टाचार गर्छ भने 5 जनाको रोवरमा त्यसको टाउको गिर्दिनु भनेर जुद्ध शमशेरले भनेका थिए र गरेका पनि थिए। हो, त्यसरी नै यी भ्रष्टाचारीको टाउको गिर्नुपर्छ, हामी सबै भिड्नुपर्छ। यिनीहरूको गर्दन नभाँचेसम्म, यिनीहरूको खुट्टामा बाँसको ढुङ्ग्रो नलगाएसम्म यिनीहरूले हामीहरूलाई क्रिकेट खेलेको जस्तो चौकाबाट छक्का हान्न थाल्छन् अनि चौकामा मौका हेरेर हामीलाई नै फाल्छन्। त्यसैले यी भ्रष्टाचारीको नाश विनाश र सत्यनाश गर्न हामी उठ्नुपर्छ, हामी जुट्नुपर्छ, नत्र भने जान चल गया जानी में, हमर देश होइल जते गयल भैंस पानी में। कि कसो भ्रष्टाचारीलाई मुखमा लगाऊ मोसो, नत्र भने कालीमा सहन्न जनता नै रहन्न। हाम्रो भूमि हाम्रो क्षेत्र, पूर्वमा काँकडभिट्टा, पश्चिममा लिपियाधुरा, हिमाल पहाड तराई मधेस सर्वत्र। हाम्रो पुर्खाले पनि ब्रिटिस इन्डियाको दादागिरी सहनु पर्यो, बाजेले पनि सहे, बाउ हजुरबाले भारतको हेप्ने चेप्ने सहे। के हामी पनि हिन्दुस्तानको दादागिरी कति सहने? एउटा काठलाई धमिराले खाएको जस्तो हाम्रो भूमि कति खान्छस्, हाम्रो माटो कति लान्छस्? ए हिन्दुस्तान, वीर गोर्खालीलाई के ठान्छस्? तँलाई झ्याक्ने, अर्काको जग्गा जोतेर जग्गा धनीलाई थाहा नदिकन धान रोप्ने। हे दिल्ली, दिल्ली होइन सिल्ली, हामीलाई के ठानेको? मेरो भूमि लिपियाधुरामा बाटो किन खनेको? बाटो मात्र हो र दिल्लीमा बसेर रक्षा मन्त्रीले बाटोको उद्घाटन गर्ने अनि पार्टी र कार्यकर्ताको लागि सस्ता छन्, जनताका लागि भने महँगा छन्। प्रधानमन्त्री केपी शर्मा ओली न ढङ्गले चलाउन सक्ने गोली, न त छेउ न टुप्पोको बोली। नेपालीलाई कोरोनाले नछुने रे, बेसार सेसार खाएर हाच्छिउँ साच्छिउँ गरे कोभिड नै नहुने रे। कोरोना विज्ञ पनि हाम्रा प्रधानमन्त्री, करनी विज्ञ पनि हाम्रा प्रधानमन्त्री, ज्योतिष विज्ञ पनि हाम्रा प्रधानमन्त्री, डाक्टर विज्ञ पनि हाम्रा प्रधानमन्त्री, धामी झाँक्री विज्ञ पनि हाम्रा प्रधानमन्त्री, जलवायु विज्ञ पनि हाम्रा प्रधानमन्त्री, उखान टुक्का विज्ञ पनि हाम्रा प्रधानमन्त्री, हावादारी विज्ञ पनि हाम्रा प्रधानमन्त्री खड्ग प्रसाद। अनि देश हुँदैन फसाद। प्रधानमन्त्री हरेक विषयको जानकार, प्रचण्ड नेपाल कम्युनिस्ट पार्टीको लागि बेकार। वामदेव न यताको न उताको, 24 घण्टा एउटै ध्यान प्रधानमन्त्री र सत्ताको। माधव नेपाल प्यानले ठालु, झलनाथ खनाल ग्यालने झल्लु, ईश्वर पोखरेल लकडाउन ठेकदार, कृष्ण बहादुर महराको इलु इलु र प्यार, रामबहादुर थापा प्रहरी प्रशासनको आडमा थर्काउने, विप्लव चन्द बारुदे भइगो बम बारुद पड्काउने, बाबुराम भट्टराई जुन खालमा बसे त्यही खाल सिद्ध्याएर खाल छोड्ने बेखाले, मोहन वैद्य कम्युनिस्टको नाममा न दुध न दही न मोइश्री पखाले, नारायण काजी च्यातिन लागेको जुट, अग्नि सापकोटा लमतरी ऊट, विष्णु पौडेल भारतले लिएको हाम्रो भूमि फिर्ता गर्नुपर्छ भनेर सदनमा भाषण गर्ने, जमिन फिर्ता गर्ने सवालको विज्ञ व्यक्ति, गच्छदारको गयो जुक्ति, सदनबाट पनि मुक्ति, शेरबहादुर देउवा एमसीसी पास गराउने अमेरिकी ठेकदार, शेखर कोइराला विरासतको हकदार, शशाङ्क कोइराला पानी भर्ने करुवा, रामचन्द्र पौडेल चुनाव हार्ने हरुवा, कृष्ण प्रसाद सिटौला पार्टीको तेस्रो गुट, अर्जुन नरसिंह र रामशरण महतले जे भने नि छुट, प्रकाश मानसिंह छसल्किने भाँडो, गगन थापा पार्टीको लागि घाँडो, विद्या भण्डारी सम्मानित राष्ट्रपतिको सम्मान, हिसिला यामी लोग्नी पछार्ने पहलवान, सुजाता कोइरालाको खानपान र रहन सहन, रघुवीर महासेठको सडकको धन, लोकेन्द्र बहादुर चन्द सधैँ सदा मन्द, कमल थापा राज संस्था र हिन्दू राज्य ल्याउँछु भन्थ्यो, भयो बोली बन्द, पशुपति शमशेर पशुपतिनाथको बसा, सीपी मैनालीलाई माले पार्टीले फसा, चित्रबहादुर केसीलाई संघीयता अलि बेसी, प्रकाश चन्द्र लोहनी बिग्रेको एसी, नारायण मान बिजुक्छे भक्तपुरे राजा, हृदय त्रिपाठी बेमौसमी बाजा, राजेन्द्र महतो छट्टु, महन्त ठाकुर मधेसकै लट्ठु, उपेन्द्र यादव सत्ताको भोगी, अशोक राई डुलुवा साँडे दीर्घरोगी, महेन्द्र राय धूर्त, मातृका यादव मूर्ख, अरू सबै झिना मसिना, भारतीय चेली सरिता गिरी थुक्कारी अलछिना। हे कोरोना, तैँले गर्नसम्म गरिस, कतिलाई मारिस, माथि हुनेलाई तल झारिस, तल हुनेलाई खाल्डोमा हालिस, धनीलाई पनि तलै पारिस, गरिबलाई त कति मारिस मारिस। कोरोना मस्त भो, मानव जीवन नै अस्तव्यस्त, गाउँ सहर बन्दको बन्द। यो कोरोना भाइरसलाई मार्नलाई आउन ए विप्लव चन्द। कोहीसँग नडराउने यो कोरोना, कमरेड विप्लवसँग चाहिँ डराउँछ कि? तिम्रो हात हतियारले यो भाइरस हराउँछ कि? यो भाइरसले त अति नै गरो, न भ्लादिमिर पुटिन, न ट्रम्प, न बोरिस जोन्सन, न मोदी, न सी जिनपिङ, न किम जोङलाई नै छोड्यो। संसारलाई त्राई त्राई, मानवलाई जलाई, पृथ्वीलाई हल्लाई, हामी सबैलाई छलाई। हे कोरोना, के गर्न खोज्ने, फुक्क तेरीमा टोक्ने। हे भगवान, हे इष्टमित्र, सबैजना कोठा र घरभित्र, स्कुल कलेज बन्द छन्, एयरपोर्ट सुनसान छ, गाडी घोडा थन्केका छन्, पार्क डेटिङ स्पटहरू सबै सुनसान, खेलाडी विहीन रंगशाला भाछ, थिएटर सिनेमा हल तर्साउने महल, बाटो बजार सबै बन्द। हे कोरोना, यस्तो चालले मानवहरूले कति दिन चलाउने धन्दा? वायुमण्डल स्वच्छ भएको छ, तर हे कोरोना, मास्क नलगाई बस्न सकिन्न। वातावरण अति सुन्दर छ, तर नदी किनारा बगैँचामा जान पाइन्न। गाउँ।
सहर सुन्दर भएको छ, नजिकबाट हेर्न पाइन्न। बाटो खाली छ तर लामो यात्रामा निस्किन पाइन्न। गाडी घोडा घरमा छ तर लिएर हिँड्न पाइन्न। अरबौं खरबौंको हवाई जहाजहरू थन्केर बसेका छन् तर चढ्न पाइन्न। प्रशस्त समय छ तर भेटघाट गर्न पाइन्न। समय नै समय छ तर रमाइलो गर्न पाइन्न। साबुन पानीले हात धोएर हात यति सफा भएको छ तर साथीभाइसँग हात मिलाउन पाइन्न। गर्मी मौसममा तिग्रा र झिक्रा देखाउने राम्रा राम्रा तरुणीहरू छन् तर मास्कले गर्दा उनीहरूको अनुहार हेर्न पाइन्न। नहुनेको छँदै छैन, मसँग छैन भनेर कसैलाई भन्न पाइन्न। हुनेले नयाँ परिकार बनाउन सिकेका छन् तर चाख्नलाई साथी भाइ कसैलाई बोलाउन पाइन्न। जोसँग पैसा छ खर्च गर्न पाइन्न, जोसँग धन सम्पत्ति छ देखाउन पाइन्न, जोसँग पैसा छैन कमाउन पाइन्न। सरकार छ आँखामा पट्टी बाँधेर बसेको तर जनताले देख्न पाइन्न। भ्रष्टाचार र कालोबजारी सबैतिर छ तर कारवाही गर्न कसैले पाइन्न। कोरोना मुक्त देश र संसार कहिले हुन्छ कसैले भन्न सकेका छैनन्। हे कोभिड-19, तैले हामी सबै मानवको अधिकार हनन गरेका छस्, तँ पनि एक दिन फेला पर्ने छस्। हे ईश्वर, हे परमेश्वर, यो कोरोनाबाट चाँडै नै मुक्ति गरिदेऊ हे महादेव कोर्नेश्वर। संघीयता भएपछि देशले कोल्टो फेर्छ भन्थे, तर संघीयता भएपछि हाम्रो मुलुक उत्तानो भई झर्यो। कोरोनाको कारण त मुलुक त झन मुर्छा नै पर्यो। अर्थतन्त्र डामाडोल, अर्थ भयो जिरो। 5 महिना कोठामा थुनिएको जनतालाई कर तिर्न आदेश दिने अर्थमन्त्री बन्न खोज्छ हिरो। गाउँ गाउँ ओडा ओडा मन्त्री हुन जनताबाट आउनु पर्नेले जनताको हित गर्छ। माथिबाट आएको युवराज खतिवडा हामीलाई मास्न खोज्ने, जनतालाई सोच्न खोज्ने कस्तो अर्थमन्त्री युवराज, अलिकति पनि कस्तो नलागेको शरम र लाज। कोही मन्त्री 70 करोड पचाउने, म त देख्दैछु कोही छैन यो मुलुकमा देश बचाउने। सरकार चलाउनेहरू आकाशिँदो छ, संघीयताले देश भासिँदो छ, जनता मासिँदो छ। यहाँ संघीयता कार्यान्वयन गर्न विश्व बैंक गुहार्नु पर्ने, देशी विदेशीलाई समात्नु पर्ने, यो कस्तो संघीयता, न यता न उता। नभएको कुरो लेख्दिन, यो मुलुकमा दीर्घायु संघीयता पनि देख्दिन। केन्द्रीय सरकारलाई भ्रष्टाचार मुक्त गर, स्थानीय सरकारलाई धेरै भन्दा धेरै अधिकार सुनिश्चित गर, अनि प्रदेशलाई विघटन गर, तब केही होला, नत्र भने त हातमा कमण्डलु बोकेर अलख निरञ्जन जय शिवशंकर भोला। एक नेपाली पूर्व मेचीदेखि पश्चिम कालीसम्म पुग्दा एक गरिब नेपालीले 14 ठाउँमा तिर्नुपर्ने कर, अनि कसरी बलियो हुन्छ संघीयताको घर? यहाँ त खोला तरेको पनि कर, साइकल चढेको पनि कर, पोखरी जस्तो पानी जमेर बाटोमा चिप्लेर लडेको पनि कर, बिरामी बौरेको पनि कर, कपाल खौरेको पनि कर, नदीमा पौडेको पनि कर, सामान साटेको पनि कर, नङ काटेको पनि कर, अन्न बाली फलेको पनि कर, ओठमा लिपस्टिक दलेको पनि कर। यहाँ त भागेको पनि कर, केटासँग केटी, केटीसँग केटा लागेको पनि कर, मागेको पनि कर, दाल भात खाएको त कति हो कति कर, बस्दा पनि कर, उठ्दा पनि कर, नाच्दा पनि कर, हाँस्दा पनि कर, बोलेको पनि कर, खेलेको पनि कर, दुईजना एक आपसमा भिडेको पनि कर, हिँडेको पनि कर, कुदेको पनि कर, जुधेको पनि कर, मुख धोएको पनि कर, नुहाएको पनि कर, ग्यास्ट्रिक लाग्दा पनि कर, जिम्नास्टिक गर्दा पनि कर, हेर्दा पनि कर, पेट बिग्रेर छेर्दा पनि कर। यहाँ त हुँदा हुँदै मोटाउँदा पनि कर, कोट्याउँदा पनि कर, दुब्लो भएर लुक्दा पनि कर, नाम्लो बोक्दा पनि कर, कुटेको पनि कर, मकै भुटेको पनि कर, जाँदाको पनि कर, खाँदाको पनि कर, सुतेको पनि कर, मुतेको पनि कर, अनि हरेक चिजमा कर लगाएर गरिब जनतालाई जिउँदै जलाएर संघीयताको नाममा आफू मात्रै पोसिने, जनता जति शोषणमा पारी शोषिने काम बन्द गर। विश्वको 74औं भोकमारी भएको हाम्रो देशको गरिब जनतालाई धेरै नमार। यस्तो महँगो संघीयता हामीलाई चाहिँदैन, खारेज गर, कि गर कि मर। यस्तो महँगो संघीयताले देशलाई पार्ने छैन। वा वा, संघीयता खारेज गरेनौ भने जनता हुनेछन् स्वाहा। सरोकारवालाको मन मस्ती जागोस्, घैँटामा घाम लागोस्, यसैमा हुनेछ देशको हित। 3 कोटी हामी सबै नेपालीको जित। कोरोनाले सानो ठुलो धनी गरिब राम्रो नराम्रो दायाँ बायाँ तल माथि केही भनेन, मै हुँ भन्नेलाई पनि यो कोरोनाले गनेन। एउटा देशमा मात्र होइन, सारा संसार नै कोरोना छिर्ने, त्यसको लादीमा भिर्ने। कोरोनाको कारण संसार बन्द भो, नेपालमा चाहिँ कोरोनाकै कारण पैसा कमाउने धन्दा भो। अन्यत्र देशहरू कोरोनाबाट कसरी बाँच्ने, हाम्रो देशमा चाहिँ सात पुस्तालाई पुग्ने भ्रष्टाचार गरेको सम्पत्ति साँच्ने। अन्यत्र देशमा राष्ट्रपति, प्रधानमन्त्री, सुरक्षाकर्मी, डाक्टर, नर्स आफ्नो नागरिकलाई बचाउन लागे, हाम्रो देशमा चाहिँ बिरामीलाई जाँच्न छोडेर डाक्टर र नर्सहरू पो भागे। कस्तो हाम्रो देश, कालोलाई सेतो भन्नुपर्ने, नराम्रो र राम्रो गर्नुपर्ने, बाङ्गोलाई सोझो भन्नुपर्ने, कुशासनलाई सुशासन।